नमस्कार, म राकेश कुमार। आज चाहिँ हाम्रो सम्पूर्ण अभिभावकहरूको लागि मैले यो भिडियो बनाउन खोजेको हो। खासमा चाहिँ र मैले देखेका, बुझेका र सम्झेका कुराहरू चाहिँ यहाँहरू सामु चाहिँ सेयर गर्न मन लागेर मैले यो भिडियो बनाएको। कुरा के हो भन्दाखेरि जति पनि अभिभावकहरूले आफ्नो बालबच्चालाई उच्च शिक्षाको लागि या उत्कृष्ट शिक्षाको लागि हाम्रो सङ्घीय राजधानी काठमाडौँमा पढाउन इच्छा पनि हुन्छ र इच्छा गरेका मान्छेहरूले पढाइ पनि रहेछन्। म तराईको मान्छे र यहाँका कुरा गर्दाखेरि यहाँका अभिभावकले आफ्नो बच्चाहरूलाई काठमाडौँमा राखेको छन् र पछिल्लो समय चाहिँ यो क्रम चाहिँ बढेको छ। धेरै बालबच्चाहरूलाई चाहिँ काठमाडौँमा राखेर पढाउने इच्छा पनि गरे र बढ्दो क्रममा छ। तर अभिभावकलाई एउटा के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूको बच्चा काठमाडौँमा तपाईँले पढाउनको लागि राख्नुभयो, छोरा होस् या छोरी होस्, तर कहिले पनि तपाईँहरूले उहाँहरूलाई चाहिँ क्रस चेक गर्नु भएको छ त? मलाई लाग्दैन यहाँहरूले छ। किन भन्दैछु भन्दाखेरि यहाँका केटाको पक्षभन्दा पनि केटी छोरी मान्छेहरूको सन्दर्भमा कुरा गर्दाखेरि अधिकांश तराई भेगबाट गएका छोरी चेलीहरू हाम्रो काठमाडौँमा गएर कुलतमा फसेको छ। यो बुझ्नुहोस् है। अब कतिपय भाइ बहिनीहरूलाई मलाई गाली गर्छन् के भनिरह होला भनेर, कि कमसेकम मसँग 50-60 वटा त्यस्तो इभिडेन्स छ भनौँ न। अब कसैको चरित्र हत्या म गर्न चाहदिनँ, तर एकैचोटि तुलनात्मक रूपमा सबैलाई मैले के अनुरोध गरेँ भन्दाखेरि यहाँहरूको छोरी चेली यहाँ तराईका छोरी चेलीहरू चाहिँ काठमाडौँमा गएर जाँड, रक्सी, चुरोट, डिस्को, बार, रेस्टुरेन्टहरूमा गएर मदिरा, चुरोट सुरोट भनौँ न कुलतमा फसेको अधिकांश मैले देखेँ, धेरै नै देखेँ। तर यो कुराहरू अभिभावकहरूलाई कतिको थाहा छ? यदि थाहा छैन भने तपाईँहरूले उच्च शिक्षाको लागि विशिष्ट शिक्षा पाओस् भनेर यहाँहरूले चाहिँ राख्नु भएको छ, तर कतै न कतै तपाईँहरूको छोराछोरीहरू बिग्रिने र कुलतमा फसेको त छैन। यो कुराहरूको लागि तपाईँहरूले क्रस भेरिफिकेसन गर्नुपर्ने हुन्छ, होइन भने धेरै ठुलो विकृति ल्याउन सक्छ। मैले देखेको कुरा हो, तराईका छोरी चेलीहरू अहिले एकदमै बिग्रिदो क्रममा छ। यसलाई यथाशीघ्र यहाँहरूले चाहिँ निगरानीमा ल्याउनु पर्यो। अब म कसैको चरित्र हत्या गर्न सक्दिनँ। अब हरेक रेस्टुरेन्ट, डिस्को, बार या अन्य हरेक ठाउँमा सिसी क्यामेरा होलान्। तपाईँ एक महिनाको सिसी क्यामेरा यदि कुनै वरिपरिको देख्नुभयो भने त्यहाँनिर अधिकांश मधेसका केटाहरू या छोरी चेलीहरू चाहिँ बिग्रिँदो क्रम छ। मेरो के अनुरोध छ भन्दाखेरि यहाँहरूलाई, अभिभावकहरूलाई चाहिँ आफ्नो छोरी चेलीहरूलाई चाहिँ क्रस भेरिफिकेसन गर्नु, कतै कुलतमा फस्या छ छैन भनेर एकचोटि तपाईँहरू चाहिँ उहाँहरूको लागि भए पनि, उसको भविष्यको लागि पनि भए पनि, आफ्नो तपाईँहरूको आफ्नो इज्जत प्रतिष्ठा सर समाजको लागि भए पनि गर्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ। होइन भने उनीहरूको भविष्य बर्बाद हुनमा तपाईँहरूको पनि उत्तिकै भूमिका हुनेछ। यो भिडियो चाहिँ मन पर्यो भने लाइक सेयर गरिदिनु होला। नमस्ते।